संसद सचिवालयमा कार्यरत एक महिलालाई बलात्कार प्रयास गरेको आरोपमा गत असोज 19 गते पक्राउ परेका निवर्तमान सभामुख महरालाई अनुसन्धान गर्न समय नपुगेको भन्दै प्रहरीले थप 7 दिनको समय मागेको थियो। प्रहरीको माग अनुसारै काठमाडौँ जिल्ला अदालतले थप 7 दिनको समय हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो।
यो अन्तिम नै हो, तेस्रो पटक होइन, तेस्रो पटक 25 दिनसम्म थाम्ने कानुनी व्यवस्था छ र आज यो अन्तिम पटक 7 दिन अनुसन्धान अधिकारीले पनि 7 दिनको माग गरेको थियो दिनको, त्यही अनुसार 7 दिनको म्याद थपिएको छ। अब आउँदा अभियोग पत्रसहित आउनुपर्छ। अन्तिम अब थाम्ने ऊ छैन, म्याद छैन।
जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरामाथि लागेको आरोपको 7 दिनभित्र अनुसन्धान सकेर आगामी 14 गते अभियोग पत्रसहित अदालत उपस्थित गराउन समेत आदेश दिएको छ। सरकारी वकिलको कार्यालयले महराको रगतको नमुना सङ्कलन गरी परीक्षण गराउन समेत इजलासमा निवेदन दिएको थियो। जिल्ला अदालत काठमाडौँले निवर्तमान सभामुख महरालाई रगतको नमुना सङ्कलन गर्न दिन समेत आदेश जारी गरेको छ।
अनुसन्धानको क्रममा अनुसन्धानले कर्ताले जुन डिएनए टेस्टको लागि पनि प्रति मतलब बाट चाहिँ डिएनए टेस्ट गराइ पाऊँ भनेर एउटा चाहिँ निवेदन दिनुभएको थियो। त्यसमा पनि प्रतिवादी मतलब उसको नाममा अभियुक्तको नाममा चाहिँ डिएनए टेस्टको लागि रगत नमुना उपलब्ध गराउनको लागि अभियुक्तको नाममा समेत आदेश जारी भएको छ।
गत असोज 19 गते सभामुखको सरकारी निवासबाटै पक्राउ परेका महरालाई पहिलो पटक 13 दिन, दोस्रो पटक 5 दिन गरी 18 दिन हिरासतमा राख्न अदालतले यसअघि नै अनुमति दिएको थियो। 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था अनुसार अदालतले अन्तिम पटकका लागि थप 7 दिनको समय दिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।